रविलाई जुन यो गलत लगाएको हो, काम गर्दाखेरि त जसको पनि एउटा काम गरेर खान्छु भन्दाखेरि त सबै त हुन्छन्, सबैका हाम्रो कति हुन्छन्, साथीसँग मिलेर बिजनेस गरेर ए मलाई आज पैसा ल्याउ त यो हरेकका हुन्छन्, सबै भए बर्खो उसको चाहिँ पैतृकदेखिको निकालेर उसले राजनीतिमा आएर कति ठग्यो त, बरु जहिलेदेखि राजनीतिमा आयो त्यहिलेदेखिको अनुसन्धान गर्न कहाँ तलब बाहेक रविले ठगेको रहेछ। यसरी उसको पैतृक सम्पत्तिदेखि ऊ गरेकोदेखिबाट भनेको त यो त साधेको हो। व्यवस्थापिकाले न्यायपालिका कार्यपालिकालाई आफ्नो हैकममा लिएर राज्य सञ्चालन गरेको र देशको राजनीतिक अस्थिरता, थिति विधिको शासन जबसम्म हुँदैन यहाँ चाहिँ अन्याय भइरहन्छ। एउटा चाहिँ निर्दोष सत्यवादी फ्याक्ट एउटा मान्छे चाहिँ यो देशमा चाहिँ गाह्रो छ अहिले चाहिँ। अब तपाईँले ऋषिकेशको श्रीमतीलाई पक्राउ गर्ने पुर्जी गर्यो, उसको श्रीमानलाई ल्याएर चाहिँ बाबु तपाईँको श्रीमती कता हुनुहुन्छ मलाई के थाहा, सोध्नुहोस् न, आहा कति मजाले है होइन, सोध्नुहोस् न उहाँ भने मैले त्यस्तो भने
त्यसो भए तपाईँ कानुन व्यवसायले यस्ता तर्कहरू दिइरहँदा साँच्चीकै अन्यायमा परेका जनताले न्याय पाउँछन् त नेपालमा?
हामीले अब एक एक गरेर साथ दिनुपर्छ। हामीले अन्याय गरेकोले होइन, अन्यायमा परेकोलाई हामीले साथ दिनुपर्छ। त्यो उदाहरण र त्यो नजिरले भोलि गलत मान्छेले गलत तरिकाले फसाउन नसकोस्, कोही निर्दोष भन्छ नि, बरु सयौँ अपराधी छुटुन्, एउटा पनि निर्दोष व्यक्ति नफसोस् भन्छ नि। त्यही भएर अहिले चाहिँ फसाइएको छ र हामीले चाहिँ साथ दिएको हो, फसाउनु हुँदैन। र यहाँ होला मुद्दा चाहिँ कस्तो गराएको छ भने कुन प्रक्रियाले चाहिँ सजिलै छुट्दैन, कसरी हुन्छ भनेर त्यहाँ लगाइएको हुनाले केही धरौटी राख्न माग हुनसक्छ, तर चाहिँ राख्नुपर्ने चाहिँ मैले बुटवल चितवन कहीँ पनि राख्नुपर्ने अवस्था देख्दिनँ, किनकि उहाँले चाहिँ भागेर जाने मान्छे होइन, बकाइदा सही गरेर आफ्नो आदेशले बसिदिनु भएको छ। यति विधि टु मच गर्नु हुँदैन, कसैमाथि पनि टु मच गरेको छ।
फेरि तपाईँ भाइरल हुनका लागि एउटा कानुनी व्यवसायी कानुनसम्म तर्कहरू दिनुहोस् है फेरि।
होइन, म त मलाई त्यस्तो म सत्यवादी मान्छे हो। मैले भने नि, म रविले गलत गर्यो भने भोलि मैले त्यसो छैन, भोलि रविले गर्यो भने मैले रविको पक्ष विपक्षमा नि म यसरी नै औँला ठडाएर बोल्न सक्ने मसँग
बोलाउनु बोलाउनु बुढालाई।
तर नेपाली जनताले तपाईँले भन्नुभयो पोखराको मान्छे भएको भइसकेपछि 65 लाख रविले किन तिर्नु पर्थ्यो यति निर्दोष भएको भए
हिम्मत छ। अब त्यो
इन्स्टेड
कानुनमा
चाहिँ यस्तो छ,
इन्स्टेड।
कस्तो व्यवस्था?
अब त्यहाँ चाहिँ त्यो मुद्दा चाहिँ सङ्गठित कम्पनी भन्नु मैले अघि नै त्यो एउटा
सङ्गठित अपराध अनुसार 65 लाख किन तिर्नु पर्यो?
त्यो सम्पत्ति त्यो भनेको भएर टोटल्ली चाहिँ अब मुद्दाहरू जेलिएर राखेको भएर त्यो दफामा जेलिएर राखेको भएर अहिलेको हाललाई मुद्दा चाहिँ फैसला भएर किनारा नभइन्जेललाई तपाईँको ग्यारेन्टी बापत जुन मिडियामा कता कता सहकारी ठगी भनेर आएको छ त्यो चाहिँ अहिले चाहिँ तपाईँको यो देखेको भएर यो हामीले जमानत हो।
के हो भाँडा? इयरफोन छ? किन्न भयो त? फ्याल्यो।
भोलि उहाँले निष्पक्ष सफाइ पाएर त्यो 65 लाख फिर्ता पाउन पनि सक्नुहुन्छ अन्तिममा, यदि राज्यले न्याय अन्याय सफाइ हेऱ्यो भने होइन पाउन सक्नुहुन्छ। त्यो चाहिँ तिम्रो बारेमा तिम्रो यो सबै मुद्दा सबै यो तिम्रो अब तिमी गोर्खा मिडियाको सेयर यताउता सबै कुरा भएको भएर एउटा ग्यारेन्टी राखेको हो कि, जस्तै धितो जमानत जस्तो राखेको हो, त्यो कुनै जरिवाना होइन। कसैले त्यहाँ जरिवाना भन्दै लेख्छन् कि होइन, अरू अरू पार्टीमाहरू त्यो जरिवाना होइन, त्यो ग्यारेन्टी हो।
हात लैसक्यो।
अनि ग्यारेन्टी राख्नको लागि 65 लाखै राख्नुपर्छ र? अब त्यो त न्यायालयले यति राख भनेपछि जति राख भनेर न्यायालयको आदेश भयो, न्यायालयमा मुद्दा परेपछि त त्यति नै राख्नु पर्यो होइन। मसँग 65 छैन 63 राख्छु भनेर त पाइएन नि त। न्यायालयले आदेश दियो तिम्रो अहिले यस्तो यस्तो कारणले यस्तो यस्तो भएको छ, यसो यसरी तिमीलाई मुद्दा परेको छ, यसको अन्तिम किनारा नलागिन्जेलसम्म अहिले तिमीलाई म्याक्सिमम् यति राख, भोलि यदि तिमी दोषी रहेछौ भने तिमीले यहीबाट कटाएर हामी दिन सक्छौँ भन्ने पनि अवस्था होला।
सर है सर।
राख्यो उसले, ठिकै छ, उसले एक्सेप्ट गर्यो, मलाई ठिकै छ, मलाई मुद्दा परेको छ भने मलाई अहिले यो ग्यारेन्टी राख्नु छ भने किनारा नभइन्जेलसम्म राख्नु छ भने म ओके छु भन्नुभयो राख्नुभयो, त्यस्तो हो। तर चाहिँ व्यवस्थापिकाले कार्यपालिका र न्यायपालिकालाई आफ्नो मुठीमा लिएर राज्य सञ्चालन गर्नु हुँदैन। सबैको आफ्नो आफ्नै कार्यक्षमता र अङ्ग हुनुपर्छ। कार्यपालिका आफ्नै नियममा हुनुपर्छ, न्यायपालिका आफ्नै नियममा हुनुपर्छ।
तर अहिलेसम्म आफ्नो नियममा छैन है, व्यवस्थापकले न्याय किन छ?
व्यवस्थापिका छैन छैन छैन, बरु राजाको पालामा थियो होला, तर अहिले छैन। अहिले चाहिँ व्यवस्थापिकाले सरकारी, अब कास्की जिल्लाकै सरकारी वकिलहरू जब रविको मुद्दामा सरकारवादी मुद्दामा कास्की सरकारी वकिलहरू जब कास्की जिल्लाबाट जानुभयो भने फेरि काठमाडौँबाट पनि पठाउनु पर्ने यो अहिलेसम्म नभएको यो के हो? व्यवस्थापिकाले कार्यपालिकालाई आफ्नो मुठीमा लिएर कब्जा गरेको हो नि त। त्यो त आचार संहिताभित्रको कुरा होइन, त्यो बाहिरको कुरा हो। यहाँबाट बाहिरबाट त्यहीँको जिल्लाको सरकारी वकिल हुँदा हुँदै एउटा मुद्दामा अर्को जिल्लाबाट पठाउनु भनेको व्यवस्थापिकाले कार्यपालिकालाई मुठीमा लिएको हो, त्यो हुनु हुँदैन। हामीले पढ्दा चाहिँ त्यो लेखेर पास हुने, व्यवहारमा चाहिँ त्यस्तो गर्न पाइन्छ। त्यसो भए हामीले पनि जे मन लाग्यो त्यही लेख्दै हुन्छ, आफ्ना मान्छे छन् भने हाम्रा वकिल पठाउनुहुन्छ भनेर लेखेर हाम्रो मार्क आउँछ, पास हुन्छौँ हामी। हाम्रो सर्टिफिकेट न्याय अन्याय लेखेर हुने पास, व्यवहार चाहिँ यस्तो गर्न पाइन्छ होइन, पाइँदैन नि त। त्यही भएर चाहिँ प्रतिशोध साधेको हो, प्रतिशोध साधेको हो।
हस्, समय र समाजका लागि धन्यवाद यहाँलाई।
यो 21औं शताब्दीमा लोक।
लोकतन्त्रमा प्रजातन्त्रमा यति विधि गर्नु पाइँदैन।
यो कानुनको बरखिलाफ हो।
एकदम हो, एकदम हो। म कानुनको विद्यार्थी हो, मेरो आँखाले न्याय अन्याय हेरेको छ। भोलि रविले गल्ती गरेछ, ए रवि गलत हो भनेर मैले औँला ठडाउन सक्छु, तर अहिले चाहिँ राज्यले रविमाथि चाहिँ दुःख दिन नियत गरेर साधेर यो हरेक ठाउँमा दुःख दिएको हो। मैले भने नि, कम्पनी प्रबन्ध नियमपत्र, प्रबन्ध पत्र नियमावली तयार गरेर कति पानाको नियमहरू गरेर सबै गरेर उद्योग मन्त्रालयमा, घरेलु उद्योग मन्त्रालय दर्ता भएको कम्पनीमा काम गरेको मान्छे कसरी सङ्गठित अपराध भयो होइन? त्यो लगाउनु नै गलत हो नि त। त्यो कम्पनी दर्ता भएकोलाई सङ्गठित दर्ता गर्ने होइन, होइन नि, कसरी हुन्छ?
होइन, त्यो त कानुनसम्म दर्ता गर्दाखेरि कानुनसम्म थियो होला, त्यसपछि परिचालन गर्दा सञ्चालन गर्दा त कतै त्रुटि नदेखिकन कसरी हुन्छ त?
होइन, त्यो सङ्गठित अपराध भनेर त त्यसले त गोर्खा मिडियाको टिमलाई सङ्गठित अपराध राख्यो हुन्छ त। अब हरेक मिडियालाई लैजाउँ न, एपिएन टिभीलाई लैजाउँ न, प्राइम टिभीलाई, कति कतिजना छन् सेयर होल्डर, कसरी कसरी राखेर सबैलाई चाहिँ हो होइन।
दर्ता गर्दाखेरि भ्रष्टाचार गरेको ठहरिँदैन त्यहाँ, दर्ता गर्दाखेरि ठहरिँदैन के त्यो गर्दै जाँदा
कम्पनी दर्ता गरेर काम गरेको स्टाफलाई कहिले पनि सङ्गठित अपराध भन्ने हुँदैन। सङ्गठित अपराध भनेर मैले कानुनको किताबमा 3 वा 3 भन्दा व्यक्तिको समूह मिलेर कानुनले गर भनेको काम नगर्ने, नगर भनेको काम गर भनेर अर्कै तरिकाले लुकेर गरेको काम पछि पत्ता लगाइयो भने त्यो मात्रै अपराध हो क्या। खुलामा दर्ता गरेको कम्पनीमा काम गरेको एउटा स्टाफले तलब खाइरहेको छ भने कसरी कम्पनी सङ्गठित अपराध हुन्छ?
यहाँको
पोखरामा जसरी आदेश आएको छ यसको विरुद्धमा, नयाँ परिषदमा यसको श्रीमानको विरुद्धमा उजुरी परेको छ नि, यसलाई
त्यो एउटा युवराज सफल भन्नेले गरेको रहेछ, उसले नै हो, उसले नै को जान्छौ रविको विरुद्धमा बहस गर्न, प्लेनको टिकट र बहसको पैसा मलाई माथिबाट आएको छ, म बेहोर्छु, को जानुहुन्छ त्यसलाई लम्ब्याम, जाडोमा अझै लम्ब्याम भनेर त्यही युवराज सफलले उसलाई, ऊ कसैले परिचालित मान्छे हो, ऊ न्याय अन्याय हेर्ने मान्छे होइन। एउटा न्यायाधीशले न्याय पढेर, एउटा मितेश राई भनेको यस्तो न्यायाधीश हुनुहुन्थ्यो कि उहाँ लोकसेवा आयोग पढेर एउटा फ्रेस फियर भएर आउनुभएको एउटा न्यायाधीशलाई त्यो एउटाले चाहिँ त्यसरी लगाउनु भनेको यो आफू उसको चाहिँ केही अघि पछि केही छैन, उसको एउटा भाइरल हुने र उसलाई चाहिँ कसैले चाहिँ नुन खान दिएर होइन, नुन खान दिएर नुनको सोझो गरेको मान्छे हो। त्यो कुनै गर्नुपर्ने काम होइन।
होइन, तपाईँले बिना प्रमाण यसो आरोप लगाउन मिल्दैन नि त।
ऋषिकेशको श्रीमतीलाई किन गर्ने, मोरङ जिल्लाको अदालतको न्यायाधीशलाई किन गरेन त, त्यसले किन
कानुनको विद्यार्थीले यसरी लगाउन मिल्छ
तपाईँ कानुनी व्यवसायले यसो भनिरहँदा नेपाली जनता त साँच्चीकै के महसुस गर्न सक्छन्?
गरेन? नेपाली जनता के महसुस गर्न सक्छन् भन्दा अहिले अतिसार गरेको छ, it's enough is enough. राज्यले चाहिँ एउटा व्यक्तिलाई चाहिँ प्रतिशोध साधेको छ होइन, त्यो म भन्न सक्छु म त्यही हो।
होइन? आज फैसला आउँछ भित्रबाट?
फैसला भनेको अन्तिम किनारा हो।
होइन, आदेश आउँछ? आदेश
आदेश त अब मैले आउँछ भन्नुभन्दा रविजीको बयान चलिरहेको छ, अहिलेको छोटो दिन छ, 4 बजेसम्म छ होइन। अब उहाँको बयान अनि फेरि त्यस पछाडि वकिलहरूको डिफेन्सले गर्दाखेरि अब आजै आउन सक्छ या आउँदैन त्यो मैले भन्न सक्दिनँ।
होइन, कस्तो खालको आदेश आउँछ? हामी कस्तो अपेक्षा गर्न सक्छौँ जनता?
अब मैले भने नि तपाईँलाई, कास्की जिल्लामा लिएको धरोटी जस्तै उहाँलाई भित्र राख्ने यो नेपालको चितवन बुटवल कहीँ पनि छैन, काठमाडौँ कहीँ पनि अवस्था नै छैन। त्यही भएर मेरो विचारमा चाहिँ उहाँ आरामले निष्फिक्री तरिकाले उहाँले अदालतलाई सहयोग पनि गर्नुभएको छ, कुनै पनि हस्पिटल पनि बस्नु भएन, कुनै बहानाबाजी पनि गर्नु भएन। त्यस्तो हिसाबले चाहिँ हामीले पनि अब यदि कस्तो अवस्थामा भित्र राख्नुपर्छ त भन्दा उसले बाहिर गएर प्रमाण नष्ट गर्न सक्छ कि ऊ कुनै भागेर जान सक्छ, यस्तो अवस्था भनेर हामीले पनि कानुनको किताब
भनेपछि उहाँ साधारण तारिकमा रिहा हुनुहुन्छ।
तारिखै भन्न त नसकौँला, धरोटी लिनुहुन्छ कि अथवा के हुन्छ, तर चाहिँ भित्र राख्ने कुनै पनि आधार छैन।
खुसी।
लुकेर छलेर गरेका अपराध र काम पो सङ्गठित अपराध हो। करिब उद्योग मन्त्रालयमा दर्ता गरेको कम्पनी पनि कम्पनीमा काम गरेको पनि सङ्गठित अपराध हुन्छ? हुँदैन नि त।
अनि तपाईँ कानुन व्यवसायहरू त यी फरक फरक तर्क कसरी भयो? कानुन सबैका लागि सर्वमान्य भनेर नेपाल कानुन लाग्यो होइन?
अब यस्तो रहेछ, कानुन हो लाग्छ, तर के रहेछ सरकारी कति चाहिँ सरकारको फोर्स हुँदो रहेछ होइन। कतिले चाहिँ के गर्दो रहेछ भने अब अस्ति मैले यो पनि बुझेँ कि यो युवराज सफलले ल रविको विरुद्धमा बहस गर्न जाने कोही हुनुहुन्छ भने प्लेनको टिकट र खर्च म बहस मसँग छ, म को को जानुहुन्छ लम्ब्याउनु पर्यो, को को जानुहुन्छ भने प्लेनको टिकट म काटिदिन्छु भनेको पनि मैले सुनेको छु।
त्यसो भए तपाईँ चाहिँ रविको पक्षमा हुनुहुन्छ।
म त सत्यको पक्षमा, रवि हुन् को हुन्, अहिले म रविको पक्षमै छु। म सधैँ सत्य र न्यायको पक्षमा हुन्छु।
रवि निर्दोष नै भए काठमाडौँ जिल्ला अदालतमा ल्याएर किन चाहिँ यहाँ फेरि फिल्टर बस हुनुहुन्छ?
अब यो त मुद्दा दर्ता गरिएको हो, मुद्दा दर्ता गरिएको जहाँ एकदम सुन्ने हो, किनकि यता सुन्नुहोस्, म एउटा कन्सल्टेन्सी, एजुकेसन कन्सल्टेन्सी चलाउँथेँ पहिला।
चुनौती भयो मुद्दा? के तथ्य र प्रमाणहरू छ यहाँसँग?
एजुकेसन कन्सल्टेन्सी चलाउँदाखेरि हाम्रो एकजना सरको नाममा कम्पनी थियो। त्यस पछाडि उहाँ चाहिँ हस्पिटल कता कता क्षेत्रमा काम गर्नुहुन्थ्यो। 10 to 5 office म हेर्थेँ, म बिएम, म ब्रान्च म्यानेजर पोखराको थिएँ। त्यस पछाडि चाहिँ उहाँको कम्पनी हाम्रो अफिसको कन्सल्टेन्सीको अफिसको चाहिँ फर्मको दर्तामा अनि ब्याङ्कमा जुन अकाउन्टमा हाम्रो अकाउन्ट हुन्थ्यो फर्मको, त्यसमा चाहिँ हामी चाहिँ अब बेला बेलामा आउँछौँ। म्याडमको हातमा तिनजना मध्ये हामी तिनजना मध्ये दुईजनाको चेक चल्ने भनेर मेरो पनि चल्थ्यो। त्यसबाट मैले के गर्थेँ, सरहरूलाई स्टाफलाई तलब, घरबेटीलाई भाडा, बत्ती पानीको पैसा, होइन, नेटको पैसा, यी सबै खर्च मैले गर्थेँ। त्यस्तै गरेर नि अब त्यो चेक काट्यो अरे होइन, त्यो मान्छेलाई त्यो फसाउनको लागि त्यो त जीबीलाई, जीबी हो नि मुख्य त, उसलाई चाहिँ कम्पनी त उसको थियो भने, सञ्चालक ऊ थियो भने यो रविलाई लगाउनु त यो त मूर्खता भन्छु म त।
कम्पनी अनि बिना प्रमाणमै यत्रो समयमा रविलाई यति समयसम्म चाहिँ मजाक भइरहेको यो कानुनमा,
यो राज्यले हुन्छ नि, हामीले पढ्दाखेरि हो राज्यका चारवटा अङ्ग, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकाहरू हुन्छ नि, यिनीहरू आफ्नो आफ्नै मातहतमा हिँड्नुपर्छ, एक अर्काले कसैलाई पनि हस्तक्षेप गर्नुहुन्न।
कार्यपालिका न्यायपालिका। त्यसो भए यो रङ्गमञ्च मात्रै हो, रविका लागि रङ्गमञ्च मात्रै हो कानुन व्यवस्था।
तर यहाँ यो नेपालमा न्यायपालिका कार्यपालिकालाई व्यवस्थापिकाले हस्तक्षेप गरेको छ हो, एकदम एकदम छ।
छिटै हस्तक्षेप छ।
म नि कानुनको विद्यार्थी हो। व्यवस्थापिकाले हस्तक्षेप गर्नुहुन्न। हामीले पढ्ने बेलामा चाहिँ एउटा सिद्धान्त पढेर लेखेर पास गर्ने, व्यवहार चाहिँ हरेक जनतामाथि फरक फरक गर्नु त पाइएन नि।
त्यसो भए अब यो नेपालमा रविले साँच्चीकै निर्दोष हुन् भन्ने त्यो प्रमाण भेटिन्छ?
व्यवस्थापिकाले हडपेको हो। हजुर, एकदम छ, भेटिन्छ भेटिन्छ।
समय।